को जनसभा थियो, गठबन्धन दलहरू जति पनि थिए, चुनावी जनसभा थियो है।
ज्यू।
तर अमित शाह, गृहमन्त्री अमित शाह आउने कुरा थियो, तर उहाँ सिलगढीसम्म आएको, उहाँ पहाड चढ्न नपाएको मौसमको खराबीको कारणले गर्दा भन्ने जुन बयानहरू अहिले घडी आइरहेको छ, यसबारे के भन्नुहुन्छ?
ज्यू, यो मौसमको खराबी भन्ने कुरा चाहिँ अलिक हजम भएन। किन भन्दाखेरि हिजो दार्जिलिङमा जति बेला अमित शाह पुग्नुपर्ने समय थियो, जुन सेड्युल टाइम थियो, त्यो सेड्युल टाइममा हिजो दार्जिलिङको टेम्परेचर 22 डिग्री थियो, हावाको स्पिड 10 किलोमिटर प्रति घन्टा थियो अनि ह्युमिडिटी 48% थियो र घमाइलो दिन थियो। त्यसले गर्दा दार्जिलिङमा मौसमको खराबीको कुनै प्रश्नै थिएन। त्यसरी नै तपाईँले हेर्नुहोस्, त्यही बेलामा हिजो सिलगढीमा 36 डिग्री टेम्परेचर थियो, पार्टली क्लाउड भनेको हल्का बादल थियो अनि हावाको स्पिड 16 किलोमिटर प्रति घन्टा थियो। हेलिकप्टर उड्न नसक्ने त्यस्तो मौसम थिएन। मौसमकै खराबी भनेर जुन चाहिँ यो जलवायुको कुरा गरिँदैछ त्यसलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। त्यहाँ हिजो दार्जिलिङमा भने जस्तो अब सबै त्यत्रो जम्मै रिजनल पार्टीका नेताहरू लागेर पनि भने जस्तो भिड जुटाउन सकेनन्, त्यो चेयरहरू पनि पुरा भरिएको थिएन। त्यस्तो अवस्थामा गृहमन्त्री जस्तो व्यक्ति त्यहाँ जानु अलिकति सम्मानको कुरा थियो, किनभने देशका गृहमन्त्री हुन्। र यो मौसमको खराबी चाहिँ हो कस्तो भन्दाखेरि यो प्राकृतिक मौसमको खराबी नभएर भारतीय जनता पार्टीको मौसम चाहिँ बिग्रेको थियो। त्यो पार्टीको मौसम बिग्रेकोले चाहिँ उहाँ नगएको।